आज चाहिँ बिर्तामोडमा एकदमै मर्ने गरी घाम लागिरहेको छ अनि मौसम पनि एकदम खुलिरहेछ। त्यही हेर्दै म चाहिँ छतमा बसिरहेको थिएँ। एकछिनपछि तल आएर चाहिँ म पढ्न थालेँ। खासमा हाम्रो ऊ तल सुकाएको तोरी चाहिँ रुङ्नु पर्ने छ क्या, त्यहाँनिर आएर चराले खाएको खाइ गर्थ्यो, त्यही रुङ्दै बसिरहेको थिएँ। हाम्रो चाहिँ ट्युसन जाने बेला हुन आँटेको थियो, त्यही भएर म रेडी हुँदै थिएँ। ट्युसन सेन्टर अलिक टाढा छ, त्यही भएर छिटो छिटो रेडी भएर चिया बिस्कुटलाई एकै गाँसमा निलिसकेर हामी चाहिँ लाग्यौँ ट्युसनतर्फ। मेरो चाहिँ नयाँ ट्युसन सेन्टरमा आज डे 1 थियो अनि कहाँ छ होला, कस्तो छ होला भनेर पुरा एक्साइटेड भइरहेको थिएँ। फेरि यो घाम देख्ने बित्तिकै एक्साइटमेन्ट त कहाँ गयो गयो। त्यसपछि अनुदीपको रुममा आइपुग्दाखेरि त पुरै पसिनै पसिना भइरहेको थियो, त्यही भएर मुख सुख ट्याकटुक धोइयो। यता आफ्नो छाताको हालत फेरि यस्तो छ, अब के गर्ने, यस्तै भए पनि ओढेर त जानु पर्यो। त्यस पछाडि धेरै साहस र हिम्मतका साथ हामीले यो घाममा हिँड्ने निर्णय गऱ्यौँ। यहाँबाट चाहिँ हामी टक्कसँग शनिश्चरे रोड निस्केर अनि त्यस पछाडि मुक्ति चोक आइपुगेर टक्कसँगले रोड क्रस गरेर उतापट्टि गइयो। हाम्रो ट्युसन सेन्टर चाहिँ वान स्टप मलदेखि भित्र रोड छिरेर अलिकति कता कता बटारिनु पर्दो रहेछ होइन। त्यस पछाडि हामी छाता ओढी नै रहेको थियौँ अनि यहाँबाट हामी भित्र छिर्यौँ। हाम्रो ट्युसन सेन्टर चाहिँ यो लुगै लुगा भएको बिल्डिङको थर्ड फ्लोरमाथि रहेछ होइन। फर्स्टचोटि हेर्दा त झुक्किएर क्या, म त लुगा पसलमा पो आइपुग्यो कि जस्तो लागिरहेको थियो, तर होइन रहेछ, माथि चाहिँ हाम्रो ट्युसन सेन्टर रहेछ होइन। अनि सेकेन्ड फ्लोरमा पनि लुगै लुगा छ यता उता सबै। यो चाहिँ गोदाम हो जस्तो छ होइन। अनि त्यस पछाडि थर्ड फ्लोरमा मात्रै हाम्रो क्लास रहेछ क्या। त्यस पछाडि क्लासमा बसेर पढ्न थालियो होइन। हामी चाहिँ कम्प्लेक्स नम्बर पढिरहेको थियौँ, पुरै हाम्रो क्लास चाहिँ यस्तो रहेको छ है। हाम्रो ट्युसन सेन्टरको नाम चाहिँ डिभाइन ट्युसन नेटवर्क रहेछ होइन। हाम्रो चाहिँ मात्र म्याथको क्लास थियो होइन, अरूको चाहिँ अब केमिस्ट्री, फिजिक्स सबै के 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 हुने रहेछ। अनि त्यस पछाडि हामी क्लास सके पछाडि हामी निस्किँदै गयो यहाँदेखि बाहिर, तर पनि घाम चाहिँ अघिको जस्तो नै लागिरहेको थियो। त्यस पछाडि हामी चाहिँ दायाँ बायाँ कतै केही नगरिकन सिधै घरतिर लाग्यौँ होइन। घर जानुभन्दा पहिला हाम्रो अलिकति देवी ट्युसन सेन्टरमा थोरै काम थियो, त्यही भएर हामी देवी ट्युसन सेन्टर पनि पुग्यौँ। 11 क्लासमा म्याथ चाहिँ हामीले यहीँबाट पढेको थियौँ। त्यहाँ काम सकेर हामी फेरि यो अनुदीपको रुममा आइपुग्यौँ होइन। त्यस्तो चर्को घाम लागिरहेको थियो, त्यही भएर यहाँ आएर अलिकति एकछिन रेस्ट गर्नु पऱ्यो भनेर। यस्तो चर्को घाम खप्दा खप्दा अब हाम्रो दिमागले चाहिँ कोल्ड ड्रिङ्क माग्यो होइन। त्यस पछाडि हामीले त्यो स्लाइस किनेर खाइदियौँ। अनुदीप पनि उसको रुममा एक्लै थियो होइन। अनि त्यस पछाडि कि एक्लै बस्छस् भनेर यसलाई पनि लिएर आयौँ होइन। सो यसरी नै कट्यो आजको दिन। सो आजको भ्लगको लागि यति नै। लाइक, कमेन्ट, सब्सक्राइब बटनलाई ठोकठाक पारिराख्नु होला। Bye bye.